लाएर 12 वर्ष पुग्छ, संसारले भेट्यो भने मर्ने,
ए अँ।
बाँच्दैन मान्छे। 12,000 संसारको दशा हुन्छ।
हो।
अन्त गएछन् ऋषिहरू, अब खान नपर्ने के धमिराको लागेका चिचिएका बसेका, अमृतसर चिचिएका उम्रेका, खान पर्ने धमिराको लागेका ऋषिहरू बसेका, सप्त ऋषिहरू जङ्गलमा।
हजुर।
अब ऋषिहरूलाई सोध्न जानु पर्यो, मेरो राज्यमा जति जन्मिन्छन् उति मर्छन्, अब मैले केमा राज्य गर्ने भनेर ऋषि सोध्न गएको त खोइ भन्न सकिन्न राजा, लायो लायो खायो खायो, भन्न सकिन्न। ऋषिहरूले भन्दैछन् त्यसो पो भनेर अहिले बन्दुक सकेर ऊ बेलामा धनुकार सूर्यनारायणभन्दा माथि संसारको बाटो एकदम गयो माथि, सूर्यनारायणभन्दा माथि गएर संसारको बाटोमा बसेर ताकेर बस्यो। ओ उता संसार आयो परै, ठोक्छु अब भनेर ताक्दाखेरि ए राजा नहान्नुहोस् नहान्नुहोस्, केही वरदान माग्नुहोस्, म वरदान दिन्छु, नहान्नुहोस् भनेर। वरदान हुन्छ भने माग्ने आएको छु, म हान्दैन, नभए नहानी सार्दैन भनेर। अन्त मेरो राज्यमा संसारको गोरा लाग्यो भने 12 वर्षमा चुङ्नै मर्ने, मैले केमा राज्य गर्ने? हो त्यसको उपाय हुन्छ, समाधान हुन्छ भने मैले हान्दैन, नभए त मार्छु भने नहान्नुहोस् राजा, ल म वरदान दिन्छु। अब संसार 12 वर्ष संसार भन्छ, तैँले कुम्मा बनाउने, फलामको भाँडामा तेल राख्ने, 5जना बाहुन राखेर 5जना बसेर शनिको जाप पाठ गर्ने, कालो गाई दान गर्ने, कालो तिल दान गर्ने, कालो कपडा दान गर्ने, त्यो तैँले कुम्मा दान गर्ने। यति गरे 12,000 जाप त्यसको संसारको गरिदिएपछि बाँच्छन्, बाँच्छन् त बाँच्छन्, नभए हान्छु भने पर्दैन राजा, नहान्नुहोस् भनेर वरदान पाएर अहिले गर्नु लागेको पनि संसारको जाप 12,000 जाप।
अँ, थाहा पाएँ, पहिले थाहा थिएन, पछि थाहा पाएँ।
नत्र अब त्यही उसले संसारले सिकाइदिएको।
अँ, हो। ल सक्को।
हजुर, त्यो त सक्यो।
त्यो कथा सक्को।
आए अब राजाको राज्यमा बाँच्न लागे, जापात गर्नु लागे।